राजधानी काठमाडौँको मुटु मानिने न्युरोड क्षेत्र पछिल्ला समयदेखि नयाँ स्वरूपमा देखिन थालेको छ। ऐतिहासिक सम्पदा क्षेत्रको मौलिक पहिचान संरक्षणसँगै सहरी सौन्दर्य अभिवृद्धि गर्ने उद्देश्यले काठमाडौँ महानगरपालिकाले इन्द्रचोकदेखि विशाल बजारसम्मको शुक्रपथ सडकमा परम्परागत शैलीका आकर्षक सडकबत्ती जडान गरेको छ। साँझ पर्नासाथ बल्ने यी सडकबत्तीले न्युरोडको सौन्दर्यलाई थप निखार्दै सम्पूर्ण क्षेत्रलाई झिलिमिली र मनमोहक बनाएको छ। यसले स्थानीयवासी, व्यवसायी तथा पर्यटकलाई नयाँ अनुभूति दिलाउनुका साथै रातिको समयमा आवागमनलाई थप सुरक्षित र सहज बनाएको छ। काठमाडौँ महानगरपालिकाका अनुसार यो अभियान केवल सडक उज्यालो बनाउने योजना मात्र होइन, ऐतिहासिक सम्पदाको संरक्षण, पर्यटन प्रवर्धन र व्यवस्थित सहरी विकासलाई सँगसँगै अगाडि बढाउने दीर्घकालीन प्रयास हो। साँझ पर्नासाथ इन्द्रचोकदेखि विशाल बजारसम्मको सडक सुनौलो प्रकाशले झिलिमिली बन्छ। दिनभर व्यापारिक चहलपहल रहने यो क्षेत्र रातिको समयमा पनि उत्तिकै आकर्षक देखिन थालेको छ। उज्यालोले पुराना घर, गल्ली र सम्पदा क्षेत्रलाई थप मनमोहक बनाएको स्थानीयवासी बताउँछन्।
पहिला यो रोड एकदम मान्छे हिँड्ने एकदम साँघुरो थियो होइन, मान्छे हामी हिँड्दाखेरि केटाकेटी एकदम टच हुने क्या, अनि हामीलाई गाह्रो लाग्ने, केटीलाई पनि अलिक अप्ठ्यारो लाग्ने, अनि जसले पनि सरी, दुईजनाले सरी सरी भन्नुपर्ने। अहिले एकदम खुला छ अहिले होइन। अनि लाइटहरूले पनि गर्दाखेरि एकदम राम्रो छ अहिले यो न्यु रोड। पहिलाभन्दा अहिले धेरै झिलिमिली, धेरै राम्रो भएको छ। दिउँसो यति झिलिमिली छ भने राति कति राम्रो होला यो होइन। तर यो न्यु रोडमा मात्रै नभएर हाम्रो काठमाडौँ, ललितपुर, भक्तपुर सबै यो उपत्यकामा सबै ठाउँमा यो हुनुपर्छ, आवश्यक छ यो के यस्तो लाइटहरू। किनभने यो बाटो घाटो यस्तो लाइटहरूको व्यवस्था हाम्रो उपत्यका, हाम्रो काठमाडौँ भने न्यु रोड मात्रै होइन नि त, उपत्यका भनेको काठमाडौँ मात्रै होइन, तिनै जिल्लालाई गनिन्छ नि त। उपत्यका भनेको काठमाडौँ, ललितपुर, भक्तपुरलाई गनिन्छ। त्यो हुनाले यो ललितपुर, भक्तपुर र काठमाडौँको मेन मेन ठाउँमा सबै ठाउँमा यस्तै किसिमको।
एकदम चाहिँ मलाई त खुसी लागेको छ। यो पहिला तारहरू लथालिङ्ग हुन्थ्यो होइन, लथालिङ्ग तारलाई चाहिँ जम्मै निकालेर तार रहित बनायो। यसको लागि चाहिँ सराहनीय काम हो, नगरपालिकाले सराहनीय दिनुपर्छ। यो भूमिगत जुन गर्यो नि त्यो पनि राम्रो काम हो। तारहरू अहिले त धेरै फरक देखिने। यहाँ हिँड्नलाई चाहिँ हिँड्नै पाउँदैन थियो, बाटो चाहिँ फुटपाथ सानो भएर हिँड्नलाई गाह्रो थियो, ठोकिन्थ्यो होइन मान्छेहरू। अनि यस्तो चाहिँ पकेटमारहरूले पनि हुने सम्भावना थियो, निर्धक्कै हिँड्न पाउँदैन थियो कि फुटपाथमा। अहिले चाहिँ निर्धक्कै।
नयाँ सडक बत्ती जडानसँगै स्थानीय व्यवसायी, सर्वसाधारण तथा आन्तरिक एवं बाह्य पर्यटकबाट सकारात्मक प्रतिक्रिया आउन थालेको छ। व्यवसायीहरूका अनुसार केही समय अघिसम्म ट्राफिक जाम, अस्तव्यस्त पार्किङ र अव्यवस्थित सडकका कारण ग्राहक न्युरोड आउन हिचकिचाउँथे। अहिले सडक व्यवस्थित, सफा र आकर्षक बनेपछि व्यापारिक वातावरणमा समेत सकारात्मक प्रभाव पर्न थालेको उनीहरूको भनाइ छ। महानगरले यसअघि नै यस क्षेत्रमा विद्युतीय तार भूमिगत गरिसकेको छ। वर्षौंदेखि सडकमाथि झुन्डिएका तार हटाइएपछि सडक खुल्ला, सफा र व्यवस्थित देखिन थालेको छ। साथै पुराना भवनहरूमा रङरोगन, सडक किनारको सरसफाई, फुटपाथ मर्मत तथा पैदलयात्री मैत्री पूर्वाधार निर्माणले न्युरोडको स्वरूप नै परिवर्तन भएको छ। केही स्थानमा सजावटी झिलमिली बत्ती पनि जडान गरिएकाले रातिको दृश्य अझ आकर्षक बनेको छ। अहिले न्युरोड केवल किनमेल गर्ने ठाउँ मात्र नभई घुम्न, फोटो तथा भिडियो खिच्न र सम्पदा अवलोकन गर्न पुग्नेहरूको रोजाइमा पर्न थालेको छ। स्थानीयका अनुसार सडक उज्यालो भएपछि सुरक्षाको अनुभूति पनि बढेको छ। साँझपख पैदल यात्रा गर्न सहज भएको छ भने पर्यटकले पनि पुरानो काठमाडौँको सांस्कृतिक वातावरणलाई सहज रूपमा अनुभव गर्न थालेका छन्। काठमाडौँ महानगरपालिकाले न्युरोडमा सुरु गरिएको सुधार अभियानलाई अन्य व्यस्त क्षेत्रमा पनि विस्तार गर्ने योजना बनाएको जनाएको छ। दरबार मार्ग, माइतीघर, तिनकुने, ठमेल लगायतका क्षेत्रमा पनि क्रमशः तार भूमिगत गर्ने, फुटपाथ फराकिलो बनाउने, आधुनिक तथा परम्परागत शैलीका सडकबत्ती जडान गर्ने, हरियाली विस्तार गर्ने र सार्वजनिक स्थललाई व्यवस्थित बनाउने काम भइरहेको महानगरको भनाइ छ। महानगरले सरसफाई, सडक व्यवस्थापन, लाइटिङ, पैदलयात्रीको सुविधा र सम्पदा संरक्षणलाई एकीकृत रूपमा अघि बढाएको छ। यसले काठमाडौँलाई सफा, सुरक्षित, व्यवस्थित र पर्यटक मैत्री राजधानीको रूपमा विकास गर्ने लक्ष्यलाई थप बल पुर्याएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा गोरख रावत, काठमाडौँ।